गणतन्त्रको संविधान त बनायौँ, तर त्यसका केही अपूर्णताहरू छन् है भन्ने कुरो मैले विगतदेखि भन्दै आएको पनि थिएँ। अहिलेको जेनजी विद्रोहपछि त फेरि यो संविधानका सुधार संशोधन गरिनुपर्छ भन्ने एउटा मुद्दा पनि अगाडि आइराखेको र हाम्रो संविधानले पनि 10 वर्षमा चाहिँ फेरि पुनरावलोकन गर्ने भन्ने कुरा पनि राखेको हुनाले म आफै संविधान सभाको संवैधानिक समितिको सभापति र यो संविधान निर्माण एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नाताले यो संविधानमा आवश्यक सुधार परिमार्जन लगायतका विषयमा पनि मैले चाहिँ एउटा भूमिका खेल्न सक्छु र खेल्नुपर्छ। त्यो भनेको थलो भनेको फेरि प्रतिनिधि सभा नै हुन्छ भन्ने अर्थमा पनि तेस्रो हिसाबले मैले चाहिँ मेरो भूमिका त्यहाँ रहनुपर्छ जस्तो एउटा लाग्यो। र चौथो चाहिँ अबको हाम्रो एजेन्डा त फेरि विकास समृद्धि नै हो मुख्य एजेन्डा त। त्यो यो देशमा चाहिँ रोजगारी सिर्जना हुन नसक्दा, हाम्रो कृषिको चाहिँ आधुनिकीकरण हुन नसक्नु, उद्योग धन्दाको विकास हुन नसक्नु र सेवा क्षेत्रको पनि विकास भएर युवाहरूले देशभित्रै रोजगारी सिर्जना गर्न नसक्नु जुन मुख्य समस्या बनेको छ, त्यसले आर्थिक विकासको नीति योजना गर्ने र कार्यान्वयन गर्ने दिशामा पनि म आफै राजनीतिक अर्थशास्त्रको विद्यार्थी, मेरो चाहिँ पिएचडीको विषय पनि the nature of under development reason structure of Nepal भन्ने हो। नेपालको अल्पविकासको कारण के हो भन्ने विषय नै मेरो त्यो शोधको विषय भएको हुनाले म अलिकति अर्थ राजनीति सम्बन्धी दक्षता ज्ञान पनि राख्छु। त्यस हिसाबले पनि देशको चाहिँ अर्थनीति निर्धारणको निम्ति मैले प्रतिनिधि सभामा रहेर भूमिका निर्वाह गर्न सक्छु भन्ने मलाई एउटा लाग्यो। यो चौथो कारण भयो। र पाँच।